दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राजनीतिक रूपमा नयाँ नयाँ तरङ्गहरू देखा पर्न थालेका छन् र अब के हुन्छ भन्ने प्रश्न सबैको मानसपटलमा पनि चलिरहेको छ। आज फेरि एकपटक प्रतिनिधि सभा विघटन विरुद्धको जो रिटहरू हुन् त्यसमाथि सर्वोच्चमा आजबाट फेरि सुनवाई प्रारम्भ हुँदैछ। यसले के नतिजा ल्याउँछ थाहा छैन, तर राजनीतिक दलहरूका दाउपेच, नेताहरूका दाउपेच, सरकारले गरेका गतिविधिमाथि उठेका प्रश्नहरूमा आज हामी विश्लेषण गर्न गइरहेका छौँ। यसको निम्ति बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब राजनीतिमा रोचक, अप्रत्याशित, नसोचेका यस्ता घटनाहरू पनि नेपालमा देखिन थालेका छन्। पछिल्लो कडीको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली जो एमालेको अध्यक्ष हुनुहुन्छ, जसपाका राजेन्द्र महतो, महन्त ठाकुर, हामीले देखेको राजनीतिक इतिहास के हो भने ओली र महतो विपरीत ध्रुव हुन्, एकअर्कासँग मिल्दैनन्। यिनीहरूका विचारहरू, यिनीहरूले एकअर्काप्रति दिएका अभिव्यक्तिहरू, एकअर्काप्रति फैलाएका घृणाहरू, यो सबै हेर्दाखेरि यी परम शत्रु हुन् भन्ने लाग्थ्यो। तर आज एकाकार भएका छन्, एउटै क्याबिनेटमा छन्। रेड कार्पेट बिछाएर महतोजीलाई ओलीज्यूले इन्भाइट गर्नुभएको छ, आफूसँगै राख्नु भएको छ। यो कतिको स्वाभाविक हो? यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद कृष्णजी। हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, हामीले बारम्बार भन्ने गरेका छौँ, 47 पछि बहुदलीय संसदीय व्यवस्था स्थापनापछि, मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी स्थापनापछि नेपाली जनताको ठुलो अपेक्षा थियो। यत्रो ठुलो बलिदान र जेल बसेका नेताहरूले राष्ट्र र जनताको हितमा र उनीहरूका वैचारिक, सैद्धान्तिक, राजनीतिक मुद्दाका हिसाबमा यिनीहरूले देशको शासन या बागडोर सम्हालेपछि त्यो अनुरूप काम गर्ला। तर दुर्भाग्यवश आज तपाईँको 30-31 वर्षपछि हामीले संश्लेषण गर्दा के पाउँछ भन्दाखेरि यी पार्टीका नेताहरूको मूलभूत उद्देश्य, मूल उद्देश्य, मोटो के रहेछ भन्दाखेरि राजनीतिका नाममा, समाजवादका नाममा, मार्क्सवादका नाममा, माओवादका नाममा, अनि या लेनिनवादका नाममा या कुनै पनि वादका नाममा, इजमका नाममा सत्ता र कुर्सी रहेछ क्या। यो के अहिले जुन तपाईँले भन्नुभयो नि, यो अप्राकृतिक गठबन्धन होइन, र घोर दक्षिणपन्थी र घोर तपाईँको उत्तरपन्थीको जुन समीकरण बनाएको छ अहिले होइन, हालाकि संसद विघटित अवस्थामा छ, संसद छैन, यसको मूल जरो भनेको केपी शर्मा ओली पार्टीभित्र र प्रधानमन्त्री पद उहाँको सङ्कटमा छ होइन। उहाँले लिएको विश्वास मत जम्मा तपाईँको 275मा 93 सिट मात्रै पाउनुभयो। उहाँको कुर्सी प्रधानमन्त्री पद जोगाउनका लागि उहाँ तपाईँको रन्थनिनु भएको छ र अनेक खालका तिग्रमबाजीहरू, 420 काम कारबाहीहरू, प्रस्तावहरू उहाँले फ्यालिराख्नु भएको छ। एक हरेक प्रत्येक दिन, एक दिनपछि अर्को तपाईँको उहाँले पासा फ्यालिराख्नु भएको छ। त्यो भनेको के हो? केपी शर्मा ओली चक्रव्यूहमा पर्नु भएको छ। कारण के हो भन्दाखेरि त्यो त्याग भएन क्या, बलिदान भएन। उहाँले खुरुक्कै तपाईँको सर्वोच्च अदालतले पहिलो पटक संसद पुनर्स्थापना गरिसकेपछि उहाँले नैतिकताका आधारमा बाटो तपाईँको छोडिदिनु पर्थ्यो। तर दुर्भाग्यवश होइन, फ्लोर क्रस नगरिकन, राजीनामा नगरिकन होइन, फेरि उहाँ तपाईँको कार्यकारी प्रमुख भएर बस्नु भएको छ र अनेक खालका देशहित र राष्ट्रहित विपरीत काम कारवाहीहरू गर्नुभएको छ। त्यो दुर्भाग्य हो होइन, त्यो तपाईँको खेदजनक हो।
जुन चक्रव्यूहमा प्रधानमन्त्री ओली पर्नु भएको छ भनेर भन्नुभयो, अब के जसपाको ठाकुर र महतो पक्षले सरकार जोइन गरेपछि त्यो चक्रव्यूहबाट ओली पार पाउनुहुन्छ त?
कहाँबाट पार पाउनु? म थोरै तपाईँलाई समय लिउँ। यही केपी शर्मा ओली होइन, चिनिया कोरोना भन्दा इन्डियन कोरोना सबभन्दा कडा छ भनेको व्यक्ति मान्छे संसदमा सत्यमेव जयते भन्ने ठाउँमा सिंहमेव जयते भनेर भारतलाई चिडाएको होइन। यही तपाईँ केपी शर्मा ओली नै भारत विरोधी राष्ट्रवादका अनेक तपाईँको टुक्काहरू, उखान टुक्काहरू, भारत रामको जन्म तपाईँको चितवनको ठोरीमा भएको भनेको व्यक्ति यही होइन त। त्यो त धेरै दिन भएको छैन नि। तर आज हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो, आज केपी शर्मा ओली भारतीय संस्थापनका अगाडि लम्पसार भएर होइन साष्टाङ्ग दण्डवत गरिरहेछन् र जसका एजेन्टहरू हामीले बारम्बार भन्ने गरेका छौँ, त्यो महन्त ठाकुर होस्, राजेन्द्र महतो होस्, जसपा होस्, हामीले बारम्बार भन्ने गरेका छौँ, हाम्रो निर्णय छ, ठहर छ, जसपालाई भाजपाले सञ्चालन गरेको होइन। तपाईँले भाजपाका विदेश मन्त्रीको ट्विट तपाईँले हेर्नुभयो होला, तसर्थ के बुझ्न सकिन्छ भन्दाखेरि केपी शर्मा ओली तपाईँको उहाँमाथि ठुलो सङ्कट, पार्टीभित्रको सङ्कट होइन, पद गुम्ने सङ्कट र कुर्सी, प्रधानमन्त्री कुर्सी गुम्ने सङ्कटका कारण अनेक किसिमका यो तपाईँको यो कमिला जब को अन्तिम अवस्था हुन्छ नि अनि कमिलाको पखेटा निक्लिन्छ भन्छन् नि, हो केपी शर्मा ओली अब त्यही अवस्थामा पुग्नु भएको छ होइन।
अब के छ भने यो जसपाको एउटा पक्ष र ओली बीच गठबन्धन बन्यो, सत्ताको निम्ति भए त्यो आफ्नो ठाउँमा छ, तर सत्तामा जानको निम्ति सहकार्य गर्नको निम्ति जे कुरामा उनीहरूको सहमति भएको छ, जुन बुदाहरू उनीहरूले अगाडि ल्याएका छन् कार्यान्वयनमा लैजानको निम्ति, हो ती चिजहरू चाहिँ खतरनाक छन् अथवा यी राष्ट्रका पक्षमा छन्, यो राष्ट्रघात हो या राष्ट्रहित हो?
अर्को त सिधै राष्ट्रघात हो भनौँ न। यो कस्तो छ भन्दाखेरि यो सुरुमा वामपन्थी गठबन्धन या वाम गठबन्धन बन्ने बेलामा चाइनिज इन्फ्लुएन्स थियो हेर्नुहोस्। नेकपा माओवादी पनि तपाईँको एकीकरण भयो, उपेन्द्र यादवहरू पनि उनको सरकारमा गए सुरुमा। यो जनादेशपछि 74को जनादेशपछि लगभग 2/3 जुन वाम गठबन्धन सहितको सत्ता समीकरण बनाएको थियो नि, त्यसमा तपाईँको उपेन्द्र यादव, माओवादी र तपाईँको तत्कालीन एमालेको ठुलो गठबन्धन थियो। 2.5 वर्ष चल्यो। तर पार्टीभित्र अन्तर्विरोध चर्किसकेपछि चाइनिज पक्षले, चाइनिज राजदूतले प्रस्तावै राख्यो, त्यो सार्वजनिकै भएको छ, चाइनिज राजदूतले तिमी पार्टी एकता राख्नका लागि, इन्टिग्रेट राख्नका लागि एउटा पद त्याग भन्यो केपी शर्मा ओलीलाई। तर केपी शर्मा ओली पद त्याग्ने पक्षमा थिएन। त्यो त हामीले हेऱ्यौँ नि सचिवालयको अन्तर्विरोध चर्किएको अवस्था। त्यसपछि के ठ्याक्कै, किनकि त्यतिखेर नेपालको राजनीतिमा भारत तपाईँको डिफेन्सिभ थियो, भारतको केही चलिरहेको थिएन 2.5 वर्ष होइन। चाइनिजहरू परियोजनाहरू एकपछि एक र सन्धि सम्झौताहरू भरिरहेको थियो, बिआरआईका 9वटा परियोजनाहरू क्रियाशील थिए हेर्नुहोस्। तर रन्थनिएको थियो त्यतिखेर भारत, उसका पक्षमा कोही थिएन, न बालुवाटार थियो, न राष्ट्रपति कार्यालय थियो, न सिंहदरबार थियो, न न्यायपालिका थियो, रन्थेन। जब चाइनिजसँग केपी शर्मा ओलीको इन्गेजमेन्ट टुट्न थाल्यो, ठ्याक्क त्यतिखेर तपाईँले हेर्नुभयो होला, ठ्याक्क त्यतिखेर तपाईँको सामन्त कुमार गोयलको भ्रमण हुन्छ, भारतीय प्रधान सेनापतिको भ्रमण हुन्छ, भारतीय विदेश सचिवको भ्रमण हुन्छ नेपाली मूलका। त्यसपछि तपाईँको भाजपाका विदेश प्रमुख, विदेश विभाग प्रमुख विजय चौथालियाको भ्रमण हुन्छ। एकपछि अर्को भ्रमण भएपछि त्यसपछि तपाईँको यो तपाईँको उहाँको टोन फेरिएको हो होइन, उहाँको सबै टोन फेरिएको। र तपाईँले जुन भन्नुभयो नि यी कथित तपाईँको मधेसीहरूको, यी भारतीयहरूको जुन मुद्दा छ त्यो अङ्गी त के आवश्यकता
भारतीय प्रभाव बढेपछि जसपाको एउटा पक्ष र ओली एकाकार भए, उनीहरूलाई उसैको इसारामा ल्याइएको।
एकाकार भएका यो इन्गेजमेन्ट पछि, यो विभिन्न भारतीय संस्थापनका प्रमुख व्यक्तित्वहरूको इन्गेजमेन्ट पछि, किनकि त्यतिखेर तपाईँको ओली तपाईँको एक्लिएको थियो, पार्टीभित्र पनि एक्लिएको थियो होइन, र चाइनिज प्रतिको विश्वास पनि उहाँहरूलाई कम हुँदै गएको थियो। र ठ्याक्कै त्यही मौकामा उहाँहरू इन्गेजमेन्ट गर्नुभयो, जसका परिणाम तपाईँको के भन्दाखेरि यो अहिलेको जुन भन्यो नि हठात होइन संसदलाई छलेर जन्मसिद्ध नागरिकतावाला अध्यादेश आउनु होइन, यो तपाईँ रोडा गिटी
त्यही त, अब यो सहकार्यले के परिणाम ल्याउँछ भन्ने कुरा सबैभन्दा चासो कुरा हो। अब हामी देखिरहेका छौँ, हेर्नुहोस्, अब जसपाका राजेन्द्र महतो महन्त ठाकुरका मागहरू पुरा गर्नुपर्छ भनेर नागरिकता अध्यादेश ल्याइयो, संविधान संशोधन गर्न कार्यदल बनाइएको छ, मुद्दाहरू फटाफट फिर्ता भएका छन्। अब शपथ खाने बित्तिकै होइन मल्टिनेसनलको कुरा गर्दै हुनुहुन्छ राजेन्द्र महतो, यी चिजहरू छन्। परिणाम के ल्याउला भन्ने सबैभन्दा खतरनाक कुरा हो। यो परिणाम चाहिँ मैले अघि नै प्रयोग गरेँ, राष्ट्रका पक्षमा छ कि राष्ट्रका पक्षमा छैन भन्ने चिजमा जो यी बुदागत रूपमा आएका कुरा छन्, यसले ल्याउन सक्ने परिणाम तपाईँले बुदागत रूपमा कसरी हेर्नु भएको छ?
होइन, यो तपाईँको अब नेपालको राजनीतिमा हेर्नुहोस्, केपी शर्मा ओलीको जुन उहाँको एउटा तपाईँको एउटा किसिमको पर्सपेक्टिभ थियो नि कि भोलि गएर म 2/3 जनमत नेपाली जनताले मलाई दिनेछन् र म फुल फ्लेस सरकार चलाउँछु, शान्ति र समृद्धि ल्याउँछु, त्यो अब सपना नदेखे हुन्छ केपी शर्मा ओली। नेपाली जनता राष्ट्रिय राष्ट्रियता र स्वाधीनताको पक्षमा तपाईँको अडिग छ र एक छ हेर्नुहोस्। र अब जति दिन भयो केपी शर्मा ओलीको गुट होइन र तपाईँको महन्त ठाकुर र राजेन्द्र महतोको राजनीति सकियो अब हेर्नुहोस्। किनकि भोलि केही दिनपछि त्यो कार्तिकमा होस्, मङ्सिरमा होस्, वैशाखमा होस् होइन, अर्को वर्षको वैशाखमा होस्, चुनाव जनताको बिचमा जानुपर्छ। जनताले यो कुरालाई बडा सूक्ष्म ढङ्गले हेरिरहेछन् र अब नेपालको राजनीतिमा उहाँको पार्टीभित्रको अङ्कगणितीय खेलमा के हुन्छ हामीलाई सरोकार छैन र जसपाको आधिकारिकता मोटामोटी उपेन्द्र यादवले पाउँदैछ, तब हामीले हेर्दैछौँ। र महन्त ठाकुर र राजेन्द्र महतोसँग संसदमा पनि उहाँ अल्पमतमा परिसक्नु भएको छ। प्रदेश नम्बर 2 मा पनि उहाँका प्रदेश सांसदहरू अर्कोतिर गइसकेका छन् र जनताको ठुलो आक्रोश र विरोध छ, किनकि जुन यो अप्राकृतिक गठबन्धन बन्यो होइन भारतको इसारामा
उपेन्द्र यादव बलियो हुँदैछन्, जसपा उपेन्द्र यादवको अब कब्जामा गयो, राजेन्द्र महतो महन्त ठाकुरहरू जो ओलीसँग सहकार्य गरिरहेका छन् यिनीहरूको राजनीति समाप्त।
समाप्त होइन। उपेन्द्र यादव पनि समाप्त हुन्छन्, किनकि उनको पनि पर्फर्मेन्स तपाईँको लालबाबु राउतले के गर्यो त्यो प्रदेश नम्बर 2 4 मा 4 वर्ष शासन गर्नुभयो, उहाँको एकमत सानो थियो।
समग्रमा हेर्दा त्यो कुरा देखिएला, तर अहिले तत्कालिक परिस्थितिमा हेर्दा उपेन्द्र बलियो भयो होइन?
होइन, उपेन्द्र मोटामोटी तपाईँको दक्षिणी प्रभावबाट अहिले अलग भएको छ, किनकि यदि दक्षिणी प्रभाव भएको भए सिँगै जसपा तपाईँको ओलीसँग जान्थ्यो, तर सिँगै बाबुराम भट्टराई र उपेन्द्र यादव त तपाईँ अर्को उहाँको विपक्षी गठबन्धन बनाएर बस्नु भएको छ। त्यही गठबन्धनको रिफ्लेक्सन प्रदेश नम्बर 2 मा भएको छ। भनाइको मतलब के हो भन्दाखेरि तपाईँको यो जुन दक्षिणपन्थीहरूको जुन अहिले सरकार बनेको छ नि, यो त केही दिनको सरकार हो नि त, उहाँहरू सांसद हुनुहुन्न।
एउटा मैले बुझिनँ, तपाईँले स्पष्ट पारिदिनुहोस्, जसले मधेसका मुद्दाहरू बोकेर ती मुद्दाहरू पुरा गर्नको निम्ति यत्रो काम गर्यो होइन, संविधान संशोधन मधेसी जनताको माग हो भनेर जसपा आएको हो नि, आज संशोधनको निम्ति कार्यदल बनेको छ। नागरिकताको त्यत्रो समस्या थियो मधेसमा, देशका अन्य ठाउँमा पनि त्यो समस्या छ। आज नागरिकता सम्बन्धी अध्यादेश ल्याएर त्यस कुरालाई पनि सम्बोधन गरिएको छ। हेर्नुहोस्, अब तपाईँ पनि थारू कम्युनिटीको मान्छे, थारू कल्याणकारी सभासँग पनि सरकारले सम्झौता गरेको छ, त्यत्रा मुद्दाहरू लगाइएका थिए, ती मुद्दाहरू एकपछि अर्को गर्दै फिर्ता भइरहेका छन्। अब उनीहरूले आफ्नो भेगका जनताको भावना बुझेर त्यसअनुसार सङ्घर्ष गरेर सरकारलाई आफ्ना मुद्दा सम्बोधन गराउन बाध्य पार्ने परिस्थिति गरेको जो शक्ति हो त्यो कमजोर हुन्छ कि बलियो हुन्छ?
अरे संसद छैन, तपाईँ कहाँबाट संविधान संशोधन गर्नुहुन्छ होइन? त्यो अध्यादेशको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेको छ होइन। सरकार तपाईँको केपी शर्मा ओली अहिले उहाँ आफै आफै तपाईँको उहाँको पार्टीभित्रको अन्तर्विरोधले गर्दा अहिले पनि तपाईँ कदम कदाचित संसद पुनर्स्थापना भयो अरे केपी शर्मा ओलीको त्यहाँ तपाईँको सामान्य बहुमत आउन सक्दैन। तपाईँ यो सबै तपाईँको के हो भन्दाखेरि यो झुटको खेती हो। हेर्नुहोस् यो फेस
जुन मुद्दाहरूमा सहमति गरेर सम्बोधन गर्ने कुरा भएको छ ती कुरालाई मधेसी जनताको भावनालाई त्यसले प्रतिनिधित्व गर्छ कि गर्दैन? उनीहरूका माग हुन् कि नेताका माग हुन्?
होइन, यसो हो सुन्नु न, यो जुन सहमति दर तपाईँले जुन कार्यदल बनेको कुरा गर्नुभयो नि, यो सबै कार्यान्वयन हुनु पर्यो नि त। थारू कल्याणकारिणी सभासँग भएको 6 बुँदे सहमति कार्यान्वयन हुनु पर्यो नि त।
नागरिकता, यसै गरी संविधान संशोधन, मुद्दाहरूको फिर्ता, यो कुरा मधेसी जनताको भावनासँग जोडिएको उनीहरूको मागको विषय हो कि होइन?
यो तपसिलका विषय हुन्।
कसरी तफसिलको हुन्छ?
मेन
सबैभन्दा एक नम्बरको मुद्दा हो यो। आज यी मुद्दाहरूमाथि नै प्रश्न उठेको छ।
होइन म भन्दैछु, तपाईँले उनीहरूका अभिव्यक्ति सुन्नुभयो भने एक नम्बरको बुँदा के थियो भन्दाखेरि रेशम थारूलाई रिहाई गर्ने, दिल्ली बजार खोरबाट निकाल्ने। रेशम आज कहाँ छ? रेशम थारू मुक्त भयो, लक्ष्मण थारूको मुद्दा फिर्ता भयो। मेन मुद्दा त्यो थियो नि, नागरिकताका कुरा, संविधान संशोधनका कार्यदलका कुरा, अनि तपाईँको प्रहरीमा सामान्य तपाईँ सिडिओ कार्यालयमा भएका सार्वजनिक अपराधका मुद्दा फिर्ता प्रधान विषय होइन।
त्यो त प्रक्रियामा छ।
उहाँहरूको होइन उहाँ
अदालतमा विचाराधीन कुरा अदालतबाट सेटिङ मिलाएर अगाडि ल्याउने, त्यसपछि राष्ट्रपतिबाट माफी गराउने भन्ने कुरो त राजेन्द्र महतोले शपथपछि सार्वजनिक रूपमा आफ्नो पार्टी कार्यालयमा भनिसके त।
अनि यो त होइन Krishnaji, यो पोलिटिकल स्टन्ट हो।
प्रक्रिया लाग्छ नि, it takes time.
पहिलो माग के थियो भन्दाखेरि सुरुमा जब संसद निर्वाचनपछि पहिलो पटक संसदको सांसदहरूको शपथ ग्रहण गराउँदाखेरि महन्त ठाकुरले शपथ ग्रहण गराएको होइन, पहिलो पटक उहाँहरूको माग के थियो भने हाम्रो पार्टीबाट निर्वाचित अत्याधिक मतबाट निर्वाचित रेशम थारूलाई रिहाई गरेर शपथ गराउने र संसदमा प्रवेश गराउने। रेशम आज 4 वर्ष हुन लाग्यो, रेशम थारू आज जेलमा छन्।
अब प्रक्रियामा हुन्छ नि।
टिकापुर घटना सम्बन्धी के उहाँहरूले के सिनको भाँच्नुभयो? केपी शर्मा ओलीको ट्विट आएको छ, राजन भट्टराईको ट्विट आएको छ, संविधान र कानुन अनुसार पहल गर्ने। यो के भनेको? हामी बेकुफ हौँ। त्यसैले मूलभूत रूपमा के यी तपसिलका भने हेर्नुहोस्, यो कथित मधेसीहरूसँग, थारूहरूसँग, आदिवासी जनजातिहरूसँग यो संस्थापन पार्टीहरूले धेरै पटक सन्धि सम्झौता गरे, तर एउटा पनि कार्यान्वयन भएको छैन।
भनेपछि रेशम चौधरी रिहा हुँदैनन् तपाईँको बुझाइमा?
यो त महन्त ठाकुर र राजेन्द्र महतो र केपी शर्मा ओलीले भन्नु पर्यो नि त। 10-10 जना मन्त्री हुनुहुन्छ क्याबिनेटमा, होइन? केपी शर्मा ओलीसँग के गोप्य सहमति भएको छ? यो त केपी शर्मा ओली र महन्त ठाकुर, राजेन्द्र महतो लगायतका मान्छेहरूलाई भन्नु पर्यो नि नेपाली जनताले, थारू समुदायलाई, कि रेशम थारूलाई के गर्ने र टिकापुर घटनामा घटेका 8वटा प्रहरी र नाबालक मारेको बारेमा के छ उहाँहरूको भनाइ, त्यो भन्नु मेन कुरा त्यो हो।
यी बाँकी तपाईँको कुराहरू तपसिलका कुरा हुने।
यो विषयमा राजनीतिक दल र तिनका नेताहरूको प्रतिक्रिया लिने कि कानुन अनुसार जे प्रक्रिया अगाडि बढेको छ त्यसलाई सल्युट गर्ने?
अनि पोलिटिकल प्रोपागान्डा किन गरेको त? होइन, संविधान र कानुन अनुसार जे हुन्छ दिपाल उच्च अदालतले एक किसिमको फैसला गरेको छ, सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ। अनि यसलाई पोलिटिकलाइज किन गर्ने, प्रोपागान्डा किन गरेको हो?
त्यही त, यसलाई राजनीतिक विषय नबनाऊ भनेर हामीले त उनीहरूलाई खबरदारी गर्ने हो, उनीहरूलाई हामीले चेतावनी दिने हो, मुलुकको विधि अनुसार हिँड, मुलुकको कानुन अनुसार हिँड भनेर।
होइन हो त्यसै होइन कृष्णजी, म त्यसैले भन्दैछु नि, मैले बारम्बार हामीहरूलाई यिनीहरूका बारेमा आजदेखि होइन 48 सालदेखि भन्दैछौँ। यिनीहरू यो पहिचान, अधिकार, प्रतिनिधित्व, सम्मान, स्वाभिमान, स्वशासन, स्वायत्तताका लागि राजनीति गरे होइन नि, होइन। यो अभिव्यक्तिहरू केपी शर्मा ओलीको विरुद्धमा ठग भन्ने, बदमास भन्ने, के के भन्ने यिनीहरूले भन्ने गरेका। अहिले लुरु लुरु गएर तपाईँको लुरु लुरु गएर धोती लाएर तपाईँको उहाँ शपथ ग्रहण गरेन, के पाए? होइन, हामी सत्ताको लागि होइन, हामी अधिकारको लागि, हामी मधेस प्रदेशको लागि। यी बाबाजीको ठुल्लु एउटा भन्छ नि, बाबाजीको ठुल्लु पाए, ठुल्लु पाउँछन्। अब मधेसी जनतालाई यिनीहरूलाई कुट्छन्, हेर्नुहोस्, यीनीहरूलाई दलालहरूलाई कुट्छन्, होइन। त्यसैले पहिलो बुझ्नु के भयो भन्दाखेरि
भनेपछि जे मुद्दाहरू सम्बोधन भएर हामीले पुराना मागहरू मधेसी जनताको भावना अनुसार काम गर्यौँ भन्ने छ, यो सबै झुट हो, यो कुप्रचार हो, यो ठगी मात्रै हो।
पोलिटिकल प्रोपागन्डा हो, स्टन्ट हो। के गरे त्यत्रो मधेसी शहीद भए, त्यो मलेट घटना तपाईँलाई थाहा छ नि, मलेट घटना त केपी शर्मा ओलीलाई रोक्न भएको हो नि सप्तरीको मलेट घटना। त्यो घटना घटाएको त यिनीहरू नै हो नि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, होइन। त्यहाँ शहीद भए, 6 जना शहीद भए, के पाए, के पाए? होइन? सहरी विकास मन्त्री, युवा तथा खेलकुद मन्त्री, होइन होइन।
मधेस आन्दोलनमा मारेकाहरूलाई 50 लाख दिने भनेर आन्दोलनमा चाहिँ उकासेका यिनीहरूले नै हो, लिखित डकुमेन्ट छ त्यो।
त्यसैले यो के भन्दाखेरि यो अब मैले सुरुमै भने नि, यो तपाईँको कथित मधेसवादी भन्नुहोस्, होइन, भाजपाका भातृ सङ्गठनका राजपा भन्नुहोस् या काङ्ग्रेस कम्युनिस्टहरू भन्नुहोस्, मलाई मोटामोटी के रहेछ भने नि कृष्णजी, यो अहिलेसम्म 30-31 वर्षको संश्लेषण गर्दाखेरि, समीक्षा गर्दा यिनीहरू राजनीतिलाई पेसा बनाए क्या, होइन, राष्ट्र र जनताको हितमा होइन। हेर्नुहोस् न भ्याक्सिनको बारेमा,
यसो बिहान अफिस गयो, हाजिर लगायो, कुर्सीमा बस्यो, घर आयो, त्यो बनाएर राजनीतिलाई
होइन, यो के त भ्याक्सिनको बारेमा हेर्नुहोस् त, भ्याक्सिन हेर्नुहोस् त, अहिलेसम्म पैसा भारतलाई पैसा दिएको 10 लाख भ्याक्सिन आइपुगेको छैन, होइन। रसियासँग प्रधानमन्त्री आफै बालुवाटारमा रसियन डेलिगेसनसँग कुरा गरेको 50 लाख भ्याक्सिनको स्पुटनिक भीको बारेमा काहीँ अत्तो पत्तो छैन। बेलायती संसदले नेपाललाई भ्याक्सिन दिन्छु भनेको यहाँको परराष्ट्र मन्त्रीले त्यो गर्न सकेन। अमेरिकाले तपाईँको भ्याक्सिन दिन्छु भनेको छ, त्यो पनि गर्न सकेन। न निजी क्षेत्रलाई आयात गर्न भ्याक्सिन दिएको छैन। अनि आजदेखि तपाईँको यो तपाईँको भेरोसिल भन्ने जम्मा तपाईँको त्यो केही
उमेर समूह भनेको छ, त्यो पनि व्यवस्थित छैन।
उमेर समूहलाई
ठिक छ, त्यतातर्फ जाउँला,
मैले भन्न खोजेको के भन्दाखेरि स्टेट फेलियर छ क्या, स्टेट फेलियर भइसक्यो।
ठिक छ, त्यो फेलियरतर्फ नजाओस्, जोगाउनु हामी सबैको कर्तव्य हो। तर त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने यिनीहरूको सहकार्यपछि शपथ लगत्तै राजेन्द्र महतोले एउटा खतरनाक कुरा गर्नुभयो, पछि उहाँले त्यसलाई सच्याउने प्रयास गर्नुभयो, त्यो सच्याएको हो कि के गरेको त्यो पनि बुझ्न समय लाग्ला। तर उहाँले बहुराष्ट्रको कुरा गर्नुभयो एकदम आत्तिएर, छिटोभन्दा छिटो शपथ लगत्तै होइन। उहाँले बहुराष्ट्रको सन्दर्भ निकाल्नुको कारण र नियत के हुन सक्छ?
राजेन्द्र महतो विशुद्ध इन्डियन नागरिक हो, यसमा कोही कन्फ्युज नभए हुन्छ। 3 करोड नेपाली जनताले he is Indian nation नागरिक हो, ऊ भारतीय नागरिक हो, सोनवर्षाको चिल्ड्रा चिल्ड्रीको गाउँमा जन्मेको मान्छे हो। म राजेन्द्र यो त्यो इन्डियनले के बोल्यो बोलेन म भन्ने पक्षमा छैन, म भन्दैछु,
होइन, व्यक्तिको कुरा होइन, उनको पार्टीको नीतिको कुरा हो। जसपाले यो नीति बोकेको छ कि छैन भन्ने कुरा हो।
म आउँदैछु,
उनले त्यसमा पार्टीलाई जोडेका छन्, उनी त्यो पार्टीको नेता हुन् र त्यही अन्तर्गत आज यो देशको उप प्रधानमन्त्री हुन्।
होइन, म आउँदैछु। र रह्यो उहाँले मधेसीहरूको लागि बहुल राष्ट्रिय राज्य जुन कुरा गर्नुहुन्छ नि, मधेसी कसलाई भन्ने मधेसी? अस्ति भर्खर डाक्टर केशव कुमार शाक्य, डाक्टर केशव शाक्यले एउटा भन्नुभएको छ, मनु मखु मधेसिया ख, होइन, तराईबाट आउने या काठमाडौँमा आउने नेवारहरूले मनु मखु मधेसिया ख भनेर यो उपेन्द्र र यो गजेन्द्र नारायण सिंहहरूले मधेसी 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 भनेर नामाङ्करण गरेको त्यो एक किसिमको पोलिटिकल एउटा प्रोपागान्डा बनायो। या मध्य देशबाट आएको मान्छेहरू मधेसी हुन्। मध्य देश भनेको कहाँ हो? मध्य प्रदेशमा हो, होइन, युपी बिहार सबैमा। त्यहाँ चाहिँ मधेस र मधेसी छैन। अनि ठ्याक्कै तपाईँको सप्तरीदेखि पर्सा 8 जिल्ला चाहिँ मधेस हो। हामी मधेस र मधेसीको
होइन, यो बहुराष्ट्र भनेर भन्न खोजेको कुरा के हो त्यसमा स्पष्ट गर्नु पर्यो।
म आउँदैछु। म सप्तरीदेखि पर्सा मधेस बहुराष्ट्रिय राज्य भन्ने सब उसले भनेको कुरा त्यही हो नि। ऊ त सर्लाहीको हो नि त, सर्लाही त पछि आएको हो नि त, ऊ त भारतीय नागरिक हो।
यो देश विखण्डन गर्न खोज्या हो कि होइन?
म आउँदैछु तपाईँलाई। सप्तरीदेखि पर्सालाई उहाँहरूले तपाईँको कथित मधेस र मधेसीहरू हामी हौँ भन्नुहुन्छ। त्यो कारण के हो भन्दाखेरि अरू कुनै कारण छैन। नेवारहरूले मनु मखु मधेसिया ख भनेको हुनाले मधेसिया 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 मधेसे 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 पछि गएर मधेस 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 भन्न थाल्नुभयो होइन। मेरो प्रश्न छ, राजेन्द्र महतोको बारेमा त कुरै नगर्नुहोस्, ऊ त इन्डियन नागरिक हो। त्यो त तपाईँको यो समीकरण बढ्ने बेलामा कतिपट्टि तपाईँको लन्चर गयो, फेरि ऊ र महन्त ठाकुर कतिचोटि बालुवाटार गयो। यो नेपाली जनतासँग अब कुनै कुरा छुपिएको छैन। राजेन्द्र महतोले के भन्छ भन्दैन, मधेसी भनेको को हो रहेछ त भन्दाखेरि खुला सिमाना छ होइन। त्यो अस्ति पनि तपाईँको हिन्दी बीबीसीसँग प्रधानमन्त्रीले स्वीकार गर्नुभयो होइन। त्यो भारतसँगको हाम्रो 1818 किलोमिटरको खुला सिमाना छ होइन। भारत, युपी, पश्चिम बङ्गाल, दार्जिलिङ भन्नुहोस् या उत्तराखण्डबाट मान्छेहरू आएर बसेकोलाई तपाईँको कथित मधेसी भन्छौँ। हामीलाई सोध्नु म होइन, उहाँ
होइन, मैले मधेसीको परिभाषा खोजेको छैन है, मैले तपाईँलाई बारम्बार सोधिरहेको छु, यो विखण्डनको मुद्दा हो कि होइन? यो देशलाई विखण्डनतर्फ लैजानको निम्ति षड्यन्त्र भएको हो कि अथवा राजेन्द्र महतोले उनको पार्टीको नीति अनुसार सरल रूपमा हामी बहुजाति, बहुभाषिक, बहुधार्मिक होइन, विभिन्न समुदायहरू छौँ, हाम्रो आफ्नो नीति नियम कानुनहरू छ, मैले भन्न खोजेको कुरो त्यो हो भनेर सरलीकृत गर्ने,
म आउँदैछु, म आउँदैछु। राजेन्द्र महतो सुडी हो होइन, ऊ थारू होइन त्यहाँको, न राजवंशी, गनगाई, ताजपुर या धिमाल हो। महन्त ठाकुर ब्राह्मण हो, आर्य तराईको आर्य ब्राह्मण हो महन्त ठाकुर होइन। अब भन्नुहोस्, त्यो सुडीले त्यो मधेस राष्ट्र मधेस राष्ट्रिय हुनुपर्छ या राज्य हुनुपर्छ भन्ने आशयले त्यो उहाँले गर्नुभएको। हामी स्वीकार हामी हो त्यो
त्यो भनेको के हो? मधेसलाई छुट्टै राज्य बनाउने हो? त्यो भनेको विखण्डन हो? छुट्टै देश बनाउने हो?
मनोविज्ञान त्यही हो। नेपाल सार्वभौमभित्र, नेपालको सार्वभौमिकताभित्र छुट्टै भारतीय मूलका कथित मधेसीहरूको अर्को सार्वभौम राज्य बनाउने नियत हो, त्यो मनोविज्ञान हो।
त्यो भनेको देश टुक्र्याउने।
हो, मनोविज्ञान त्यही हो। अरे यो तपाईँको वल्लभभाइ पटेल, इन्दिरा गान्धी र तपाईँको फिजीकरण सिक्किमीकरणको मनोविज्ञान हो। रको रिपोर्ट छ, योजना छ। त्यसैले
त्यसो हो भने उहाँले पछि सच्याउनु भएको छ नि, मेरो त्यो आशय होइन, म नेपालको अखण्डता, यसको सार्वभौमिकताप्रति प्रतिबद्ध छु। हामी त विभिन्न जात जाति, बहुभाषी, बहुधार्मिक भएको हुनाले हाम्रो छुट्टा छुट्टै राष्ट्रियता छ, संविधानमा पनि त्यो कुरा अलिअलि आएको छ, त्यो भएको हुनाले मेरो आशय त्यो होइन भनेर जो उहाँले भन्नुभएको छ त्यो कुरा नमान्ने।
मन्त्री पद घुम्न थालिसकेपछि, त्यो त मन्त्री पद घुम्न थालिसकेपछि नेपालको राजनीतिक इतिहासमा, कृष्णजी नोटेड होस्, नेपालको राजनीतिक इतिहासमा कुनै पनि जन्मसिद्ध नागरिक उप प्रधानमन्त्री भएको छैन। तर यो केपी शर्मा ओलीले भारतको प्रभावमा एउटा जन्मसिद्ध नागरिकलाई तेस्रो मर्यादा क्रमको उप प्रधानमन्त्री भएको छ। अब प्रधानमन्त्री मात्रै बाँकी छ। राजेन्द्र महतोले उहाँ सभामुखलाई धम्क्याएको होइन, म प्रधानमन्त्री भएपछि अनि म मेरो तपाईँको त्यो काट्नुहुन्न भनेर। त्यसैले मैले भन्न खोजेको के हो भन्दाखेरि हामी राजेन्द्र महतोको मनोविज्ञान, राजेन्द्र महतोको मनोविज्ञान, सीके राउतको मनोविज्ञान, तपाईँको लाल तपाईँको जयकृष्ण गोइतको मनोविज्ञानसँग हामी सहमत छैनौँ। तराईका हामी मूलवासी आदिवासी रैथानेहरू सहमत छैनौँ। हो, नेपालको सङ्घीयताको सीमाङ्कनप्रति ठुलो आपत्ति छ हाम्रो होइन। जुन तपाईँको मनोविज्ञानले, महेन्द्रीय राष्ट्रियवादी मनोविज्ञानले जुन तपाईँको 7 प्रदेशको सीमाङ्कन र नामाङ्कन भएको छ, हाम्रो ठुलो असहमति छ। यसले नेपाली समाजको राष्ट्रिय एकता अखण्डतालाई कमजोर बनाउँछ। हामी बरु हो, मेरो पार्टी त आजभन्दा होइन, हाम्रो पार्टी त आजभन्दा होइन, 10 वर्ष अगाडि यो राष्ट्रिय बहसको रूपमा हामीले लगेका छौँ।
यस्तो छ, तपाईँको पार्टीको नीति पनि यहाँ जोडिँदो रहेछ। अब नामै बहुराष्ट्रिय समाजवादी पार्टी, बहुराष्ट्रिय, तपाईँको पार्टीको नाम नै बहुराष्ट्रिय, अनि राजेन्द्र महतोले बहुराष्ट्रको कुरा गर्दै हुनुहुन्छ। यो कता कता चाहिँ कनेक्टेड जस्तो लाग्यो।
Who is Rajendra Mahato? Who is Rajendra Suri?
No no no, I am not talking about him, just I am telling your policy.
He is a Indian national. I am coming to the point. I am coming. Nepal बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक र नेपालमा तपाईँको एक किसिमको यहाँ तपाईँको ऐतिहासिक पृष्ठभूमि र उत्पत्तिका आधारहरू छन्। यो कुरा स्वीकारेको छ संविधान सभाले। हाम्रो भनाइ के हो भन्दा जसरी भारतमा मिजोहरूको, मणिपुरीहरूको, तपाईँको नागाहरूको, त्यसपछि बङ्गालीहरूको, तमिलहरूको, त्यसपछि पन्जाबीहरूको, त्यसपछि मराठीहरूको, ती पनि भारत पनि एउटा बहुराष्ट्रिय राज्य हो। तर त्यहाँ तपाईँको भाषिक रूपमा, जातीय रूपमा र क्षेत्रीय रूपमा त्यहाँ 29वटा प्रान्त छ। हामी सार्वभौम नेपालभित्र, यो नोटेड होस्, हामी सार्वभौम र अखण्ड नेपालभित्र हामी बहुराष्ट्रिय राज्य स्थापनाको पक्षमा छौँ। त्यसले के गर्छ भन्दाखेरि यस्ता घुसपैठियाहरू, यस्ता भारतीय दलालहरू, यस्ता भारतीय मूलका मान्छेहरूलाई टाउको उठाउन बन्द गर्छ। आज दुर्भाग्यवश आज त तपाईँको उल्टो तपाईँको नदी बगिरहेछ, बागमती उल्टो पानी बगिरहेछ। हामी के चाहन्छौँ भन्दाखेरि यहाँका मूलवासीहरू, आदिवासी जनजातिहरू र यहाँका तपाईँ तराईका तपाईँका थारू समुदायहरू, राजवंशी, गनगाई, ताजपुरिया, कोचे, मेचे, धिमाल, त्यहाँका दलितहरूलाई एक्सक्लुड गरेर होइन, उनीहरूको कुराहरूलाई नसुनेर एउटा भारतबाट आएका होइन, धेरै तीन पुस्ती इतिहास पनि छैनन्, उनलाई तपाईँले दुर्भाग्य छ, तपाईँको दुर्भाग्य छ। अघि पनि हामीले चर्चा गरौँ केपी शर्मा ओलीको स्खलन होइन, आत्मसमर्पण, लम्पसारवाद होइन, विसर्जनवाद, हामीले अघि पनि सम्झ, उसलाई तपाईँको उप प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री बनाए भयो नि राजेन्द्र महतोलाई केपी शर्मा ओलीले तपाईँको प्रधानमन्त्री बनाए भइहाल्यो नि होइन।
ठिक छ, अब ठिक छ, त्यो चिज पनि हेर्दै गरौँला। अब अर्को एउटा खतरनाक पक्ष म के औल्याउँछु भने अहिले चर्चाको विषय पनि छ, तपाईँ तराईबाट रिप्रेजेन्ट गर्नुहुन्छ, हाम्रो गिटी ढुङ्गा बालुवा निकासी गरेर देशको व्यापार घाटा कम गर्ने भनेर सरकारले बजेट मार्फत यो नीति ल्याएको छ होइन। यसको धेरैले विरोध गरेका छन्, चौतर्फी विरोध भएको छ, तर गभर्मेन्ट अडिग छ। चुरेबाट एक डोको पनि ढुङ्गा गिटी बालुवा निर्यात हुँदैन भनेर अर्थमन्त्री भनिरहनु भएको छ। तपाईँ त अब चुरेसँग जोडिएर बस्नु भएको मान्छे होइन, यो नीति चुरे सखाप पार्ने हो अथवा नेपालको व्यापार घाटा कम गर्ने हो, यसले तराईमा पार्ने असर, त्यहाँको मनोभावना के पाउनु भएको छ?
यसको हामी सबै तराईका जनताहरू, राष्ट्रिय जनताले यसको, सारा नेपाली जनताले यसको विरोधमा छन् होइन। यो कस्तो भने यो अहिले नयाँ कुरा आएको होइन है कृष्णजी, आजभन्दा 15 वर्ष अगाडि तपाईँको सबै तपाईँको चुरेका रोडा ढिङ्गी गिट्टी बालुवा क्रसर उद्योगको ठुलो तपाईँको व्यापारै चलाएको थियो, एक किसिमको हुइमै चलाएको थियो र तपाईँको बोर्डरमा लाइन लागेको थियो तपाईँको यो ट्रकहरूको, र बोर्डर पारी चाङका चाङ गिट्टी बालुवा थियो, किनकि भारतमा त्यतिखेर ब्रोडगेज बनिरहेको थियो, भारतमा समानान्तर ढङ्गले रोडहरू बनाएको थिए। यो काम पहिलाको सरकारले पनि गरेका छन् र त्यो अहिले केपी शर्मा ओलीले पनि गर्यो। केपी शर्मा ओली त आजको दिनमा लेण्डुप दोर्जे भएको छ हेर्नुहोस्। यसले त आफ्नो सत्ता जोगाउन र विद्या भण्डारीको राष्ट्रपति पद जोगाउन यसले त एकचोटि होइन दुई दुईचोटि संसद, सार्वभौम संसद पनि विघटन गर्यो। यसले त कुनै दिन सिक्किममा जसरी तपाईँको संसदबाट पास गरेर भारतको प्रान्त हुन्छ त्यो पनि गर्न तयार छ केपी शर्मा ओलीले पछिल्लो घटनाक्रमलाई।
म यहाँनिर तपाईँलाई प्रति प्रश्न एउटा गरिहाल्छु। अब यतिसम्म तपाईँले प्रधानमन्त्रीलाई भन्नुभयो, लेण्डुप दोर्जे नै भनिसक्नुभयो, उनलाई त्यो अवस्थामा कसले पुर्यायो? यो संविधान अनुसार वैकल्पिक सरकार दिन नसकेका कसले? यहाँ वैकल्पिक सरकार बनाएर केपी ओलीलाई कुर्सीबाट निकालेर सरकार बनाउन कसले रोकेका छ? हाम्रा विपक्षी दलहरू काम गर्न नसक्ने, उनीहरू सरकार दिन नसक्ने, अनि बाध्य भएर प्रधानमन्त्रीले संविधान बमोजिम काम अगाडि बढ्दाखेरि तपाईँ लेण्डुप दोर्जे भन्ने?
होइन, यो अवस्थामा पुर्याउन त प्रचण्डको ठुलो भूमिका छ हेर्नुहोस्। केपी शर्मा ओलीलाई केपी शर्मा ओली
आज हामी यो देशको प्रधानमन्त्रीलाई मात्रै दोष दिइरहेका छौँ। तपाईँले नाम लिए जस्तै यो मामिलामा प्रचण्ड त्यत्तिकै जिम्मेवार छैनन्, देउबा त्यत्तिकै जिम्मेवार छैनन्, उपेन्द्र त्यत्तिकै जिम्मेवार छैनन्। संविधानमा सबै कुरा छ, प्रधानमन्त्रीलाई हटाउने व्यवस्था छ, अविश्वासको प्रस्ताव दर्ता गर्न नसक्ने, विश्वासको मत हुँदाखेरि आफ्नो सङ्ख्या जुटाउन नसक्ने, अनि प्रधानमन्त्रीले गरून् के हो? उनले चाहिँ आफ्नो सङ्ख्या उनले पनि जुटाउन सकिरहेका छन्, त्यस अन्तर्गत नसकेपछि अब संविधान बमोजिम विघटन गरौँ भनेर अगाडि बढ्दा, चुनावको मिति तोक्दा, चुनावमा गएर मलाई हटाउनुहोस्, तिमीहरू आएर सरकार चलाऊ भनेर भन्दा त्यो लोकतान्त्रिक हुन्छ कि लेण्डुप दोर्जे हुन्छ?
होइन, मैले त के भन्नु, यो संसदभित्रको समीकरणको बारेमा एक किसिमको छ, तर उहाँको जुन नीति छ पछिल्लो तपाईँको यो तपाईँको एक वर्ष पछिल्लो नीति जुन भयो नि होइन, भारतप्रतिको लम्पसार तपाईँले भन्नु भने बालुवा गिटी रोडा भारतलाई सुम्पिने भनेको होइन, यो लगायतका नीति, अरुण तेस्रोको परियोजनाको कुरा छ, नागरिकताको कुरा छ, संविधान संशोधन कार्यदलका कुराहरू छन्, यो जन्मसिद्ध नागरिकलाई तपाईँको उप प्रधानमन्त्री बनाउने कुरा छ। यस मानेमा मैले भनेको केपी शर्मा ओलीलाई केपी शर्मा ओलीलाई बनाउने भनेको तपाईँको प्रचण्ड नै हो।
त्यसो ओलीको भित्र राष्ट्रघात गरौँ, यो अर्को कुनै देशलाई यहाँको साधन स्रोतहरू बुझाइदिउँ, यसलाई कमजोर पारौँ भन्ने मनोभावना त नहोला नि।
अस्तिसम्म
तर के भने उनलाई त्यो परिस्थितिमा यहाँकै नेताहरूले धकाली धकाली पुर्याएको सत्य हो कि होइन?
होइन, म त्यही आउँदैछु। अस्तिसम्म माओवादीले दिएको संसदमा दिएको आधिकारिक रूपमा समर्थन फिर्ता नलिएको थियो, अस्तिसम्म मात्रै हो होइन। बाबा रामबहादुर थापाहरू गृहमन्त्री हुँदासम्म पनि थियो। अस्तिसम्म उपेन्द्र यादव केपी ओलीलाई नै काँधमा बोकेर हिँडिरहेको थियो होइन। अस्तिसम्म तपाईँको के भन्दाखेरि अस्तिसम्म तपाईँको 3 दिनको म्याद दिएको हो नि त राष्ट्रपतिलाई वैकल्पिक सरकारका लागि, 76 तपाईँको 2 अनुरूपको।
हो, 2
तर काङ्ग्रेसले, माओवादीले, सिँगै जसपाले वैकल्पिक सरकारका लागि तपाईँको आह्वान गर्न सकेन नि। पछि गएर फेरि तपाईँको अर्को तपाईँको अल्पमतको सरकार।
सर्वोच्चमा गएका छन्।
त्यसै
सर्वोच्चमा गएर के भन्दैछन्? शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदेऊ भनेर आदेश देऊ भनेर निवेदन दिन्छन्।
हामी
व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाको एउटा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ, सन्तुलित रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। उनीहरू भनिरहेका छन् सर्वोच्च तिमी आऊ व्यवस्थापिकामाथि हस्तक्षेप गर, न्यायपालिका तिमी आऊ कार्यपालिकामाथि हस्तक्षेप गर भनेर यो इन्भाइट बाँकी विपक्षी दलहरूले न्यायालयलाई गरिरहेको हो कि होइन?
यो दुर्भाग्य हो, सुन्नुहोस्, यो दुर्भाग्य। त्यसैले हामीले के भन्न गरिरहेको छौँ नि, हामीले के भने तसर्थ मल्टी पार्टी पार्लियामेन्ट्री डेमोक्रेसी होइन, parliamentary democracy, parliamentary system fail खायो। 76 संविधानको 76 का धाराहरू तपाईँको धेरै ठाउँमा ल्याप्सेसहरू छन् जुनमा केपी शर्मा ओलीले खेलेको छ, राजीनामासम्म दिएन। त्यसैले हामीले के भन्न गइरहेको छौँ भन्दा यो पार्लियामेन्ट्री सिस्टम फेल खायो, त्यसैले अब तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्छ। त्यसैले अर्को यो जुन संवैधानिक अदालतमा जुन बहस बारम्बार बहस भइरहेछ नि कृष्णजी, हामीले बाहिर पहिला पनि उठाएर गरेर यो संविधान सर्वोच्च अदालतले संवैधानिक इजलासले अब संविधानका धारा, उपधारा र राजनीतिक निर्णयका बारेमा तपाईँको एक किसिमको म्यान्डेट निर्णय गर्ने पर्ने अवस्था दुर्भाग्यपूर्ण हो। यति छोटो अवधिमा हैन, 72 सालमा संविधान जारी भयो, तपाईँको 4-5 वर्षमा फ्रजाइल तपाईँको संविधानका कारणले। त्यसैले हामीले भन्ने गरेका छौँ नि, यी सम्पूर्ण अन्तर्विरोधहरू, यी सम्पूर्ण सवालहरू, यी सम्पूर्ण व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरूलाई हल गर्न गराउनका लागि तपाईँको फ्रेस तपाईँको पिपलमा जानुपर्छ। त्यसो भएर हामीले भनेका छौँ कि संविधान सभामा जानुपर्दछ।
हो, फ्रेस पिपुल भनेको त फ्रेस म्यान्डेट होइन, फ्रेस म्यान्डेटको निम्ति पिपुल कहाँ जाने?
हो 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 हो,
ओलीले त त्यही त भनेका छन् त, तोक्या छन् नि कार्तिक र मङ्सिरमा।
होइन ओलीले गराउने होइन, ओलीले गराउने फ्रेस म्यान्डेटमा हामी कहाँ सहमत हुन्छौँ र?
तपाईँ welcome गर्नुहोस् न। यस्तो त हो, यस्तो किसिमको पूर्वाग्रह राख्ने चुनाव जसले गराए पनि तपाईँहरूले साहस राख्न सक्नु पर्यो नि, जनतामा जाउँ उसको भर्डिक्ट ल्याएर म अगाडि आउँछु भनेर।
हो, पूर्वाग्रह होइन। केपी शर्मा ओली त आजका दिनमा 420 गर्ने, षड्यन्त्र गर्ने, जालझेल गर्ने, कुटिलता गर्ने त्यस्तो व्यक्तिले गरेको चुनाव तटस्थ, निष्पक्ष, भयरहित र धाँधलीरहित हुन्छ तपाईँलाई विश्वास छ?
कसले गर्ने त चुनाव?
हो, अब त्यसको लागि बहस गरौँ।
कसले गर्ने त? कसले गर्ने?
हो, तटस्थ सरकार बनाऊ, तटस्थ, जसरी खिलराज रेग्मीले चुनाव गराए दोस्रो संविधान सभाको चुनाव, त्यो अब के त्यसरी संविधान
तपाईँ सिधै संविधानको खिलाफमा अप्रजातान्त्रिक, मानिसहरूले अस्वीकार गर्ने अलोकतान्त्रिक एउटा सूत्रको कुरा गर्दै हुनुहुन्छ।
होइन, मैले सूत्रको न पिपलमा जानु पर्यो होइन, खिलराज मोडलमा अब संविधान सभाको चुनावमा जानुपर्छ, नयाँ संविधान सभाको चुनावमा जानुपर्छ।
तपाईँ खिलराज मोडल कुरा गर्दै हुनुहुन्छ, त्यो कसरी डेमोक्रेटिक हुन सक्छ?
यी विभिन्न इस्यु होइन, हो, बहुल राष्ट्रिय राज्यका कुराहरू आएको छन्, नागरिकताका कुरा छन्, हेर्नुहोस् नागरिकताको कुरा छन्।
संविधान सभाकै
काम चलाउ सरकारले संसद नभएको अवस्थामा छलेर होइन राष्ट्रघाती, देशघाती, तराईघाती होइन तपाईँको अनि जन्मसिद्ध नागरिकको अध्यादेश ल्याउने, त्यसैले यी विभिन्न सवालहरू छन्
तपाईँले खिलराज मोडेलमा भनिसक्नुभयो, खिलराज मोडेलमा नयाँ संविधान सभाको निर्वाचनमा जानुपर्छ भन्नुभयो, यो तपाईँको विचार हो। र आवाज के उठिरहेको छ भने तपाईँले सुरुमै भने जस्तो यहाँ पार्लियामेन्ट्री सिस्टम चाहिँ फेल खाइसक्यो र दलहरू पनि असफल भए, नेताहरूका नियत पनि ठिक देखिएनन् र यो माहौलमा अहिले सेनालाई उचाल्नेहरू पनि प्रशस्त छन्। अब देश फेलियरतर्फ गएपछि देश सम्हाल्ने जिम्मा त सेनाको हो नि भनेर सेनालाई उकासिरहेका छन्। त्यो सूत्र ठिक हुन्छ कि हुँदैन?
होइन। हामी अतिवादमा जान, हामी तपाईँको अनडेमोक्रेटिक इन्स्टिट्युसनलाई कार्यकारी प्रमुख बनाउने पक्षमा छैनौँ। सेना राज्यको मार्फत हो
व्यथितिमा गयो भने देश, अराजकतामा गयो भने देश नै नरहने स्थितिमा पुग्यो। तपाईँ लेन्डुपको कुरा गर्दै हुनुहुन्छ नि, लेन्डुपका पात्रहरू यहाँ जन्मिसकेपछि रोक्नु परेन?
होइन। लेन्डुपका पात्रहरू त अब आगामी चुनावमा त बहिष्कृत हुन्छन्, तिरस्कृत हुन्छन्। केपी शर्मा ओली र महन्त ठाकुर प्रवृत्ति होइन, अब यो मुलुकमा अब किनकि 21वीं सदी
लेन्डुप सिद्धिने भनेको देश बुझाएपछि मात्रै हो, त्योभन्दा अगाडि त लेन्डुप बलियो नै हुन्छ।
होइन, नेपाली जनता, गोर्खाली जनता होइन, बहादुर जनता छन्। हेर्नुहोस्, नेपाली जनता कुनै पनि शर्तमा पहाड हिमाल त छोड्नुहोस्, तराईमा रहेका हामी आदिवासी जनजातिहरू, यी भारतीय मूलका यी तपाईँको जन्मसिद्ध या अङ्गीकृत नागरिकहरू, आप्रवासीहरूले तपाईँको तराईलाई टुक्राएर तपाईँको भारतमा मिलाउने दुस्साहस कहिले गर्छ भने तराईका हामी थारूहरू हतियार उठाउँछौँ।
एकदम यो बडा स्पष्ट छ, कुनै पनि शर्तमा त्यस्ता लेण्डुप दोर्जेहरूलाई हामी परास्त गर्छौँ। अब आउनुहोस् न अर्को चुनावमा। त्यसैले मैले के भनेको, संवैधानिक प्रश्नहरू र यो व्यवस्थाका प्रश्नहरू र विभिन्न इस्यु, मूलभूत इस्युहरू, शासकको स्वरूपको बारेमा, राष्ट्रपतिका बारेमा प्रश्नहरू आए होइन, छताछुल्ल भएको छन्। मुलुकको आर्थिक अवस्था, सामाजिक अवस्थाका बारेमा, राष्ट्रिय स्वाधीनताका बारेमा, सार्वभौमिकताका बारेमा, अखण्डताका बारेमा, क्षेत्रीय अक्षुण्णताका बारेमा प्रश्नहरू आएका छन्, अग्रगमनका बारेमा आएका छन्। यी सबै प्रश्नहरूलाई समाधान गर्नका लागि तपाईँको हामी संविधान सभाको चुनावमा जानुपर्छ। हामी संविधान अन्तिम निकास भनेको प्रतिनिधि सभाको फेरि चुनाव गराउन होइन, कार्तिक र मङ्सिरमा या वैशाखमा संविधान सभाको चुनाव गरौँ होइन, छोटो सठिक संविधान सभाको चुनाव गरौँ, विज्ञहरू सम्मिलित हामी त्यहाँ सल्लाह गरौँ र तपाईँको एउटा हाम्रो र राम्रो 3 करोड नेपाली जनता, मैले त त्यो फेरि अङ्गीकृत र जन्मसिद्ध नागरिकको कुरा भने होइन है, त्यो भारतीय आप्रवासनको कुरा गरे होइन, जो वास्तविक नेपालका तपाईँको दर पुस्तौ दर पुस्तौ ऐतिहासिक पृष्ठभूमि र उत्पत्तिका आधार भएका नेपाली गोर्खाली जनताहरू छन् होइन, त्यो तराईको होस्, थरवटका होस् या पहाड हिमालका होस्, ती जनता सहितको संविधान सभाको चुनाव गरौँ र ठन्डा दिमागले होइन, ठन्डा दिमागले पार्टीभन्दा माथिबाट हामी प्रतिनिधित्व गरौँ र एउटा सार्थक परिणाममुखी राम्रो र हाम्रो संविधान बनाऊँ र अहिलेको विकसित तपाईँको 21वीं सदीको सिस्टम अनुसार हामी अगाडि बढौँ र नेपालमा तपाईँको राष्ट्रिय एकता, अखण्डता र सुशासन, शान्ति र समृद्धितर्फ लागौँ।
त्यो नै निकास हो। हस्, धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।